कति भयो त यसलाई अहिले?
त्यो त 42 हुन्छ, समाधान मिलाइन्छ।
रोजा 42, आफैले रोज्यो भने 42 हो।
होइन, चाङ्रा फेरि भयो कि
काठमाडौँ धेरै गयो अहिले?
भयो नि, फेरि
पहिला पहिला जान्थेन नि काठमाडौँतिर।
अहिले फेरि धेरै गएछ, त्यो भएर पाठै झरेको छैन फेरि।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। धेरै टाइमपछि भिडियो बनाउँदैछु। लगभग लगभग जेनजीको आन्दोलनपछि चाहिँ मैले भिडियो चाहिँ खासै अपलोड पनि गरिरहेको छैन होइन। अब लगभग लगभग दसैँ पनि आउन लागिसकेको छ गाइस। दसैँ आउन चाहिँ ठ्याक्कै अब 5 दिन बाँकी रहेको छ। सबैजनालाई आउँदै गरेको बडा दसैँको शुभकामना है। सो आज यसै ऱ्यान्डम हिँडिरहेको छु, हेम्जातिर जाँदैछु। बाटोतिर के कस्तो अवस्था छ, दसैँको माहौल कतिको लाग्दैछ, कस्तो छ बजारतिरको चलपल भनेर यसो चेक गर्दैछु म। सो एमटीतिर चाहिँ च्याङ्रा पनि होला सायद, च्याङ्रा पनि म देखाउने छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई विजयादशमीको शुभकामना। अब आफ्नो ठाउँबाट जस्तो तरिकाबाट सकिन्छ त्यस्तै तरिकाबाट हाम्रो बडा दसैँ चाहिँ मनाउनु होला। पोखरामा चाहिँ हिजो मस्त पानी परेको थियो गाइस, 4:15 बजेबाट पानी परिरहेको थियो। सो अहिले बिहान चाहिँ एकदम चिसो चिसो भइरहेछ। हिमाल चाहिँ पुरै चाहिँ खुलेको छैन, थोरै चाहिँ मैले देखिरहेको छु यतापट्टि अन्नपूर्ण रेन्ज, तर क्लियर भएको भए आज बबालै देखिने रहेछ गाइस। मैले यसो अनुभव गर्दैछु, बबाल देखिन लाग्छ। ल त्यत्तिको चाहिँ बबालै देखिएको। सो म अहिले चाहिँ हेम्जा जाँदैछु गाइस। यो चाहिँ भित्री बाटो गणेश टोल हुँदै। ल यता चाहिँ हरियो चोकको बाटो पनि अहिले चाहिँ एक लाइन चाहिँ क्लियर भइसकेको छ है, हेम्जा जाने बाटो चाहिँ। सो यतापट्टिको बाटो चाहिँ क्लियर भइसकेको रहेछ। अहिले चाहिँ सिम्पानी पुग्दैछु म। आमामामा हिमाल हेर्नु गाइस, पोखराबाट देखिन्छ कि कस्तो मजाले। सो तपाईँहरूले भ्यू देख्नु भएको छ होला, क्या मजाको देखिरहेछ। वाह गाइस, यही नै हो दसैँ भाइब्स है। हिमाल खोलेपछि घाम लागेपछि दसैँ भाइब्स चाहिँ कराइ आउँछ गाइस। सो च्याङ्राहरू पनि अहिले चाहिँ महँगै थियो। अस्ति हामीले एउटा किनेर ल्यायौँ है, जुन चाहिँ 35,000 पऱ्यो जस हामीलाई चाहिँ। सो हामीले अस्ति एउटा चाहिँ ल्याइसक्यौँ। सो अहिले चाहिँ 45 42 है, माथिबाट लिएर आएको, लेकबाट लिएर आएको च्याङ्राहरू चाहिँ यहाँ पनि देख्नु भएको छ। यति बाँकी रहेछ यहाँ च्याङ्राहरू, निक्लिँदै रहेछ, चराउनको लागि होला अब सायद। यतापट्टि चाहिँ देखिन्छ च्याङ्रा, अलिकति उता बजारतिर जाँदैन खासै। तपाईँहरूकोतिर चाहिँ जान्छ कि जाँदैन, भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ है। अब दसैँको माहौल छ, सबै आफ्नो ठाउँमा चाहिँ रमाइलो गर्नु होला। सो आजको एकदम सर्ट राइड छ, हामी चाहिँ हेम्चा जाँदैछौँ कामको लागि, यसो सानो काम छ। सो त्यही क्रममा चाहिँ मोटर भ्लग पनि गरौँ थोरै है, हजुरहरूसँग कनेक्ट पनि हो। अब एक हप्ता जति भयो होला पक्कै भिडियो चाहिँ हालेको छैन मैले, अघिल्लो आइतबार पनि भिडियो हालेन। सो च्याङ्राको चाहिँ यहाँ पुरै यस्तो बनाएर राखिएको रहेछ अहिले। यो चाहिँ चौबारी है, च्याङ्राहरू सबै बेचिराख्नु भएको छ। दसैँ भाइब्स यही हो गाइज। च्याङ्रा किन्ने मान्छेहरू हुनुहुन्छ, कति हेर्दै हुनुहुन्छ। कति भयो त यसलाई अहिले?
त्यो त 42 हुन्छ, समाधान मिलाइन्छ।
रोजा 42, आफैले रोज्यो भने 42 हो भन्नाले?
होइन, मिलाइदिइहाल्छ नि रोजेर।
ए
आफैले रोज्नु पऱ्यो अनि बल्ल भन्न त 42 भन्ने भयो नि।
आफू रोज्नु पऱ्यो, अलिक मोल गरिदियो, मोबाइल भनेछ मिलाइदिन्छ क्या लगायो भने। फोन गराइदिन्छ। भित्र गएर हेर्नु न समातेर, हेर्दा पनि मन पऱ्यो लाने हो, मन नपऱ्यो के भएर होइन।
ठिक छ, त्यो त केही छैन हो, सही।
हेर्दा पनि त पाइयो नि, सामान त पाइयो नि।
अस्ति एउटा लैयो होला नि त, अब भयो भने एउटा फेरि राख्ने भन्ने कुरो हो।
हुन्छ, अहिले चाङ्रा फेरि भयो कि
काठमाडौँ धेरै गयो अहिले?
भयो नि, फेरि
पहिला पहिला जान्थेन नि काठमाडौँतिर।
अहिले फेरि धेरै गएछ, त्यो भएर पाठै झरेको छैन फेरि।
अँ के धेरै नआएको अहिले त धेरै आएर चाहिँ के हो?
अब त आएछ, बाटो आएछ धेरै, गाँठो भित्रभित्र लुगा छ कि कहिले निकाल्ने।
ल ठिक छ। यो है दुई तिनजना दाईहरूले चाहिँ उचाल्नु भएको थियो चाहिँ रोजा चाहिँ 42 होइन, त्यसमा चाहिँ मिल्छ रेट। अब कति हुन्छ त्यो चाहिँ तपाईँहरूलाई चाहिएछ भने च्याङ्राहरू चाहिँ यहाँ मस्त राखिएको छ। सो दसैँको लागि यता पनि बबाल छ है च्याङ्राहरू।
भेडाहरू च्याङ्राहरू सब छ ल यतापट्टि चाहिँ। यताबाट अझै आउँदैछ।
माथि तल यसरी नल्याउनु, मिलाएर ल्याउनु पर्ने रहेछ। अरूले पनि त्यही भन्छ, बरु भयो। त्यसरी भयो भित्र राख्दै भयो।
कालै कलर चाहिएको अरू पनि हुन्छ।
अरू कलरमा धेरै मासु छ भाइ, मासु नै खाने भयो त। कालो ल, अरू कलर भयो भने ल्याउनु हुन्छ। यो त नल्याउनु। यो कालो सेतो भएको जो हो दाइ, यो कालो सेतो एकचोटि उचाल्नु। हो त्यो उचाल्नु त। उचाल्नु, त्यो उचाल्नु ल।
एक साइड चाहिँ बनिसकेको छ यतापट्टिको साइड, र यतापट्टिको साइड चाहिँ बन्ने क्रम जारी नै छ गाइज। अब यो जेनजीको आन्दोलनले कतिको प्रभावित बनियो यो हाम्रो बाटो चाहिँ बबाल देखिएको छ यहाँबाट चाहिँ। ओहो, अहिले त यहाँ त च्याङ्रा भेडा काटिन्छ भनी भनिएको छ। यसो किनेर त्यहीँ दिने रहेछ काट्नु पनि। अहिले त सजिलो भयो गाइस है। च्याङ्रा किन्यो अनि साइडमा त्यहीँ छ काट्ने, उहाँलाई जिम्मा दिएर उहाँले चाहिँ मासु ट्याक्क रेडी गरेर तपाईँलाई दिनुहुन्छ। क्या सिस्टम आएको छ गाइस, सजिलो सिस्टम अहिलेको है। सो त्यही नै हो गाइस, खासै नयाँ कुराहरू त के भन्नु। अब दसैँ भाइब्स छ, दसैँ मनाउनु होला। यत्तिकै सर्ट राइट निस्केको आज। यतापट्टि फेरि बनेको छैन। अब यो यति चाहिँ कहिले बन्छ? कत्रो कत्रो ढुङ्गा रहेछ यहाँ त, बस्ने कडा। चिसो चिसो भइरहेछ किनकि अलिकति हिउँ हाले जस्तो लाग्यो मलाई। बाइकमा हिँड्दा चाहिँ चिसो अनुभव भयो। आज चाहिँ मैले ग्लोभ्स पनि लगाएन। ल गाइस, यतापट्टिको बाटो चाहिँ बबालै छ, यता त बनिसकेको छ। हजुरहरूले देख्नु भएको छ, अघिल्लो भिडियोहरूमा पनि देखिराख्नु भएको थियो है। भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइस। तपाईँको एक सब्सक्राइबरले चाहिँ मलाई अगाडि बढ्ने हौसला चाहिँ मिल्नेछ गाइस। सो त्यही नै हो, सबैजनालाई फेरि पनि बडा दसैँको शुभकामना है। यस्तो बबाल खुलिरहेको छ मौसम। सो यो चाहिँ पानी पऱ्यो मजाले। यतापट्टि पनि च्याङ्रा देखिरहेको छु मैले, उतापट्टि पारिपट्टिको आइरहेको छ च्याङ्राहरू। ल गाइस, दसैँ देख्नु पनि गाइस, दसैँ। ओके गाइस, फेरि भेट्नेछौँ नेक्स्ट भ्लग नेक्स्ट डे। अब भ्लग चाहिँ कडा आउनेवाला छ। लङ ड्राइभ चाहिँ प्लान गरिरहेको छु, कहाँ हुन्छ तपाईँहरूलाई म उतिखेर नै भन्नेछु। त्यति जेलसम्मको लागि चाहिँ बिदा दिन लगाएँ। फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लग।